ल गुदुक ढुक ल। के फुल भन्छ यो सयपत्री। ए हामी त बाँदरलाई हाट्न आएको कौ, यहाँ खर खाइदिएको बाँदरले। ए छोरा किन Hello guys, welcome back to my YouTube channel Shiva Sunar vlog. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। भर्खर चाहिँ अब कति बजे थाहा छैन टाइम चाहिँ, यसो भिडियो सुट गर्नु पर्यो भनेर लागेको। अब चाहिँ हामी कहीँ कहीँ जाँदैछौँ साथीहरू, त्यही नै हो, सानोतिनो भिडियो बनाइदिन्छु भनेर म चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अब चाहिँ हामी साथी साथी मिलेर माथितिर जानु पर्यो भनेर हिँड्न लागेको साथीहरू। ल हेरौँ गाइज, अब बिहान बिहान चिसो गरेछ, बिहानको 7:30 8 बज्न लाग्यो। बाख्रा चाहिँ यी बिहान बिहानै छोडिदिएर यसरी लाखाछन् मान्छेहरूले। मम्मीले ऊ अट्क्यो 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 अट्क्यो, मोरो मोरो मोरो, धन्नै मऱ्यो त त्यहाँ अट्केर। चिसो गरेछ त्यही पनि बाख्रा यी यसरी। आऊ कहाँ हो, यता हो, यता हान्छन् तिनले त, आऊ यता। यहाँ अमिलो छ, अमिलो पनि सकिन लागिसक्यो। चटपटे खानु मन लाग्यो, बुरुस गर्दैछिन, चटपटे खानु मन लाग्यो अरे। अब कहाँबाट चटपटे ल्याइदिने यिनलाई, अझ नाच्छन्। हेर्नुहोस् त, हेर्नुहोस् गाइजहरू, आइज ल बाख्रालाई बिहान बिहानै छ, जाडो छ। म चाहिँ टिका सिका लाएर नास्ता सास्ता खाएर म चाहिँ अब घाँस काट्न हिँडिसकेँ गाइज। घाँस काट्न आज बाजे आउनु भएर चाहिँ के हो, तल त्यो मकै खान्छ भनेर त्यो बोराको बनाइदिएको हुन्छ नि, त्यो बोराको यस्तो मान्छे जस्तो, त्यो त भत्काइदियो त मृगले के लियो कि मान्छेले जो हो। को आछ नि हाम्रोमा बारीमा। आज बाजे आउनुहुन्थ्यो कि यतातिर घाँस काट्न, यता सधैँ यतातिर आउनुहुन्थ्यो। आज नआउनु भएको रहेछ कि के हो। हिजो पानी परेको बिहानदेखि बेलुकासम्म, बिहान 4 बजीदेखि पर्न थालेको, बेलुका त पऱ्यो होला 8 बजेसम्म त पऱ्यो क्या पानी। त्यही भएर एकदम चिसो गरेको छ मौसम चाहिँ। ज्याकेट स्याकेट लगाएर आज चाहिँ अरू बेला भेस्ट लगाइन्थ्यो, घाम हुन्थ्यो नि त, त्यही भएर। अब चाहिँ जाडो पनि सुरु हुन लाग्यो, त्यही भएर नि होला। पारी पारी पुरा खेतमा कोही ठाउँ काटिसक्यो धान, यो साइडतिर काट्दो रहेछ, यो साइड एरियातिर। हाम्रोतिर चाहिँ अब कोदो हुन्छ के अरे, कोदो अझै पाकेको छैन, यस्तो चिसो गरेछ झन् अब के को पाक्दो, घाम लाग्यो भने अलिअलि पाक्थ्यो कि भनेको मृगले खाएर सकिसक्नु लाग्यो। हेर्नुहोस् साथीहरू, बिहान बिहान यस्तै छ चिसो, घाँस काट्न जानु पर्यो। उता पनि घर छ, एउटा घर छ हाम्रो, एउटा घर वल्लो डाँडा र पल्लो डाँडा छ हाम्रो त। हाम्रोतिर मान्छेहरू पनि छैनन्, जान लागिसकेछन् सबै मान्छेहरू बाहिर बाहिर। आज त घाँस काट्न पनि कोही आएनन्, जाडो भएर हो कि के हो, मलाई मात्र हो क्या जाडो नहुने, के भन्छु र। मान्छे नि कोही आएनन्, घाँस काट्न पर्यो। अब पारी पारीतिर चाहिँ धान यस्तो फलेछ, मरी जान बा। त्यो मान्छेहरूले कसैले चाहिँ उस गर्दैछन् के अरे, काट्दै चलाउँदै गरेको पनि देखिन्छ के अरे। उतातिर त हाम्रोतिर चाहिँ अब कोदो भएर अझै पाक्यो छैन कोदो चाहिँ, त्यस्तै छ। बिहान बिहान जाडो भनेर के गर्ने, भैँसी बाख्रालाई नि घाँस हालिदिन पर्यो, आफूले मात्र त खाएर भएन भएन। अब म चाहिँ घाँस काट्छु अनि जान्छु, पहिला जान्छु अनि घाँस काट्छु। मान्छेहरू कोही आएर हिँड्छन् आज चाहिँ। ल साथीहरू, बिहान बिहान जाडो छ, त्यस्तै छ त नि, यस्तो छ मौसम चाहिँ, यस्तो बादलहरू लागेर घाम कता हो कता थाहै छैन। यहाँबाट उदाउनु पर्ने घाम भर्खर त लगभग लगभग यो हिममा यो एरियातिर त आइपुग्थ्यो कि, तर के गर्नु पुरै जाडो गरेछ।
तर यस्तो जारी गरेको बेला चाहिँ एक चिज चाहिँ ठिक लाग्छ, यो मौसम नखुले पनि कस्तो राम्रो देखिन्छ, हरियाली जस्तो देखिन्छ, त्यो चाहिँ मजाको देखिन्छ। पानी पऱ्यो भने पछि चाहिँ यस्तरी चिप्लो भए लगिदिनुपर्छ, झार राम्रैसँग सोझिन्छ, हरियाली देखिन्छ क्या मौसम चाहिँ, कस्तो क्लियर जस्तो क्लियर, चिसो चिसो गरेर, तर मस्त हुन्छ यस्तोमा घाँस काट्न चाहिँ मजा लाग्छ। पानी पनि पऱ्यो नि त, त्यही भएर घाँस पनि च्याप्प च्याप्प हातमा बस्छ क्या, च्याप्प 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 बस्छ। त्यस्तै छ साथीहरू, त्यही नै हो। यो साइडमा चाहिँ एकदम दामी गर्छ कि, सधैँ दामी गर्छ। यो साइडमा म चाहिँ यहाँ एक ठाउँ, दुई ठाउँ, 3 4 5 6, त्यहाँ पनि यो साइडमा पनि छ मेरो घाँस। म चाहिँ लगभग अब घाँस पुऱ्याइसक्नु लागे। ओए शिशिर, ओए कति काट्यौ? केमा हो र? केमा हो? हो र? हत्तेरीका ढुङ्गा नपल्टाउ है। के होइन हो फुप्पू, के गर्नु लागेको? ए हामी त बाँदरलाई हट्न आएको कौ, यहाँ खर खाइदिएको बाँदरले। अँ फुपू, खर खाइदिएको बाँदरले। ओइ हो र? हत्तेरीका यार, जाल हानौला तिमीले यहीँबाट दरङ खोलामा। छेक छेक, म पनि यहाँ खर लिएर आन्छु यहाँ छेक्नलाई। ल ल ल ल सर, काट्नु पर्यो, फेरि तिमीहरू जान्छौ। त्यहाँ चाहिँ हाम्रो भान्जा छन् होइन, घाँस काट्न आएछन्। यहाँ चाहिँ हाम्रो फुपू हुनुहुँदो रहेछ, घाँस काट्न लाउनु भएको रहेछ, यसो रमाइलो गरिदिउँ भनेर। ल हेरौँ गाइज, यो घारमा चाहिँ मौरी थियो होइन, त्यो मौरी भागेर यहाँ यसरी बसेछ। केही देखिन्न है, तर केही देखिन्न रहेछ। त्यो त्यहाँ पुरा त्यो घारबाट निक्लेर यहाँ बसेछ मौरी चाहिँ, केही देखिएन, कालो देखियो। उयो देखिन्छ कि मलाई फेरि एक देला। यहाँ यो यहाँ चाहिँ मौरी छ। ओए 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 नानी यता नआऊ है, हिममा पुरै मौरीको झुन्डै बसेछ। कस्तो पुन्टु रे, एक्लै बसिस्, एक्लै बसिस् त। यहाँ चल्ला छन् गाइजहरू, यसले चल्ला हेर्दै बस्ती गर्छ अरे क्या। यो एउटा बिल्ली कुकुरको कुटाइ खाएको खाइ गर्छ त्यसले। हामी चाहिँ उता पर हाम्रो घरतिर गएर आएको थियौँ, यो चाहिँ एक्लै बसेर रहेछ क्या। अब चाहिँ हामी कहीँ जान लाग्छौँ साथीहरू, माथितिर गाउँतिर जान लाग्यो हामी चाहिँ। गाउँतिर यसो घुमघाम गरिदिउँ भनेर जान लागेको। के गरेको छ हँ? ले अब बेल पिट्छ है, ल ल पिट्छ है यसले फेरि। ल ल अर्क ल न जानु। हे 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 कसो गर्छ? आइज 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 आइज, भनेको मान्दै मान्दैन। यहाँ चाहिँ फुल एकदम दामी दामी छ क्या, फुल यस्तो दामी छ। आमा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 , के राम्रो फुल हो र मामा। सुन्दिनँ, मलाई चाहिँ दामी लाग्छ कि यसको बास्नै खतरा हुन्छ। छि, तर पानी पानी रहेछ। यो फुल अझै राम्रो हुन्छ। यो के फुल भन्छ, यो सयपत्री। ए छोरा किन रो विदेशलाई सम्झाइ बुझाइराख। त्यसले उहाँ को परिसक्यो उहाँ।
छोड्दे छोड्दे छिटो छोड। हेर्दाखेरि यति राम्रो छ, सैतान जस्तो छ क्या यो सैतान। छोड्दे छोड्दे बल्ल अहिले साला। यहाँ आइज त, यहाँ आइज त, हेलो भन्ने त, हेलो भने छिटो हेलो भन्। अझ रिसाएको गरेको कसो गर्छ। ए ए टोक्लाइहाल्यो मलाई। उक फेरि उक ऊ उक हे गर्ने होइन का, गर्ने होइन भनेपछि अहिले अब फेरि फेरि ऊ अब उता उता नगर। यो यसको पनि काम छैन यो नि, त्यस्तै त्यही खानालाई यो फुल। म चाहिँ फुल देखाउँदै थिएँ, टक्क फुल देखाउँदै थिएँ, झन् के के गर्छ यार। मुतिमान रहेछ क्या यहाँ, कहाँबाट छिरम यसो देखाउन त पर्यो, झन् राम्रो रहेछ क्या त फुल चाहिँ। हाम्रो यहाँ हिमालले चाहिँ यहाँ लुगा सुगा फेर्दैछन्। त्यतिन्जेल म पनि यसो सानो भिडियो बनाइदिन्छु होइन, मलाई चाहिँ फाइदा हो, कसलाई फाइदा हुन्छ, मलाई फाइदा हुन्छ नि त आखिरमा। तर बाटो चाहिँ अप्ठ्यारो छ क्या फेरि, तलतिर पुगिन्छ ड्याङ्गै ड्याङ्गै तलतिर पुग्छ। ओ my God, फुलै फुलको बगैँचामा तिमीलाई नै अँगाल्ने छु, तिमी नै हो तारा मेरो, तिमी तिमी जुन। फुलै फुलको बगैँचामा तिमीलाई नै अँगाल्ने छु। ला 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 ला। ऊ अझ हाई गर्छ। डाँडै पारीको मखमली फुल। त्यो गीतको याद आइरहेको छ क्या मलाई फेरि यो सुन्दाखेरि। अब स्वर त अब बोरा चेत्या जस्तो छ, केही छैन साथीहरू, म्यानेज गरिदिनु होला होइन। अब बोरा चेत्या जस्तो स्वर भए पनि के गर्ने, अब सुन्नै पऱ्यो, थोरै म्यानेज गरिदिनु होला सानोतिनो गराएर होइन। म चाहिँ यो भिडियोलाई चाहिँ अर्को भिडियो सुट गर्नु पऱ्यो, त्योभन्दा पहिला भिडियोलाई चाहिँ एकैछिन यहीँ बन्द गरिदिन्छु है यसलाई चाहिँ। ल हेर्नु साथीहरू, कति राम्रो गुलाबको फुल रहेछ यहाँ चाहिँ। को कोलाई चाहियो कमेन्ट गरिदिनु होला है। खतरा खाँदै गुलाबको फुल त। ल ल ल ल गुडु गुडु ल। ओ
मामा मामा।
मामा मामा इक मामा त यता ऊ मामा त मामा मामा जाने, मसिम नजाने, अँ मसिम नजाने, अँ अँ बुन्डुली मसिम नजाने, अँ मसिम नजाने भनेको क नबोल्ने मसित।
यस्तो यस्तो गरेर बस्नु।
ल म नि यस्तो गरेर बसिदिन्छु ल। आउट यहाँ आउट यहाँ आउट नहान्ने मसित। अँ ए यसलाई मार, यसलाई मार्ने ल, नाच्देऊ ल। गिन्टिङ ए ल ल ल ए। साथीहरू हामी चाहिँ डुलेर पनि आफ्नो कामसाम गरेर नै आइसक्यौँ। घाम पनि पारी डाँडामा माथि डुब्न लागिसकेको अवस्था छ साथीहरू। अब चाहिँ घाम पनि डुब्न लागिसक्यो र आजको भिडियो यतै इन्ड गरिदिन्छु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।